So hey, what's up guys, it's Bonu here and welcome back to my video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र आज चाहिँ हामी सबैजनाबाट चाहिँ कतै घुम्न जान लागिरहेको छौँ बेलुकी, अनि उतै बाहिरै खाना खाने र हल्का साँझ परिसक्यो, साँझ पऱ्यो भन्दा पनि लगभग 5 बजिसक्यो क्या हो, अब 5 बढी भयो है। सो 5 बजिसक्यो। सो त्यही भएर चाहिँ हामी अब यसो बाहिरतिर यसो घुमघामको लागि बाहिरै खाना खाने भनेर चाहिँ जान लागेको छौँ। र आज चाहिँ स्पेसल नानीको तर्फबाट यता नभन क्या। सो त्यही हो, नानीको बर्थडे सर्डे मनाइयो, रमाइलो भयो होइन। सो त्यही भएर चाहिँ आज घुम्न जाऊँ भनेर चाहिँ सबैजना निस्किएको छौँ बेलुकी होइन। अनि त्यही हो, रेडी भइसक्यो म चाहिँ टक्क, मेरो आउटफिट यस्तो छ, पट्टु सट्टु लगाएको छु, जागिसागेँ, माथि टी सर्ट लगाएँ, जुत्ता लगाएँ, रेडी भइसकेँ। नानी भिनाजु रेडी हुँदै हुनुहुन्छ, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सो गाइज, अब बाटोतिर भेटौँ। आज चाहिँ एकदम राम्रो छ मौसम, चिसो चिसो, घाम पनि लागेन, आनन्द भयो, दिनभरि इजिली कट्यो। See you guys. So हामी चाहिँ निस्किसक्यौँ, टाइम लाग्यो निस्किनलाई, ट्रेन आइसक्यो। सो यस्तो छ ड्रेसअप। त्यो त गाह्रो हुँदैन तँलाई यो हिलमा? सो हामी जाने भनेर आएको, तर हाम्रो चाहिँ पोपट भयो। अनि एउटा
I was about to book the reservation of today at 6:30 p.m. for four people, but I don't know why by mistake or something went.
Your voice message is being converted to text and will be sent as an SMS. Goodbye.
पुरै बोलेकै छैन, गइसक्यो।
कुरो के हो भन्दाखेरि हामी चाहिँ चाँबे खाली होटलमा जाऊँ भनेर निस्केको होइन, तर त्यहाँ आज डेट रहन्छ क्या, भोलिको मात्रै देखाइरह। सो कुरो त्यस्तो भयो, त्यहाँ भएन भने अब नेपाल रेस्टुरेन्टतिर खाना आउने होइन। होइन त के छ त कुरो?
ठिकै हो।
ठिकै हो।
Station to Chatswood, then Rosehill and Lindfield.
सो हामी ट्रेनबाट झरिसक्यौँ होइन, ट्रेनबाट झरेर चाहिँ हामी स्टेसनमा आइपुग्यौँ। अब चाहिँ यहाँबाट चाहिँ 10-11 मिनट हिँड्नुपर्ने हुन्छ। पछाडिको सिन चाहिँ दामी लाग्यो। मैले काम गर्ने यतै हो क्या पहिला भिनाजु, यहीँबाट निस्किने हो बाहिर जिम।
यहीँ हो बाबु, यहाँबाट निस्किन्छस्, यहाँ क्लिन गर्ने म पहिला।
त्यो भने होइन, त्यो त सुरुमा भयो नि, पछि होइन, बिचमा जिम क्लिनिङ चाहिँ त्यहाँ अगाडि गर्थ्यो क्या, टक्क त्यहाँबाट निस्क्यो अगाडि अनि गर्थ्यौँ कि। अनि टक्क छुट्टी भएपछि चाहिँ यहाँबाट होटेल टाइपको थियो, त्यहाँ चाहिँ खाजासाजा खान्थेँ। यस्तो दामी छ क्या, लाइटिङहरू चाहिँ मन पऱ्यो मलाई। सही हो, सही हो। अब हिँड्नुपर्छ। अनि हामी जान लागेको होटेल चाहिँ दामी छ क्या, यस हुन्छ नि त्यहाँको के भन्छ त्यसलाई, भित्रको सिनहरू। ल माया मनभरि फुल्यो यो जोबन तिम्रै भो भने जस्तै हात समातेर टक्क जोडीहरू हिँडिरहेछन् अगाडि, के होला त्यस्तो। कहाँबाट जाने हो? यता हो? हावा चल्यो सिँढी। कति मिनट लाग्छ अब? 4-5 मिनट, 4-5 मिनट। मस्त जाडो पो हुन्छ होला क्या हो। यो त बिल्डिङ घाँस पलाएर रहेछ यार। ओ यो मैले देखेको थिइनँ यार यता आउँदा पनि, राम्रो लाग्यो। आउन त आइयो, यो रहेछ नानीले भुतिया बङ्गलामा ल्यायो क्या यार।
होइन, यो फ्रन्ट घन्टी बजाउनु
राम्रो रहेछ तर घन्टी बजाउनु त भिनाजु ट्याङ ट्याङ यहाँ हो है। ल पुरा हवेली जस्तो छ त यार, साँगा बार अरे। ल सो गाइस, हाम्रो पोपट भइसक्यो आएको होइन। यो ढोका चाहिँ खोल्दै खोल्दैन के के हो यो? अब होटल पनि हो कि यही हो? मैले नि हेरेको थिएँ कि फोटो गुगलमा।
के हामी ब्याक साइड हो र यो?
ब्याक साइड होइन, कस्तो ठाउँ पनि होटेल अरे, यस्तो नि हुन्छ त होटेल पनि। साँगा बार यो त कस्तो पुरानो हन्टेड एरिया जस्तो छ। त्यो इन्डियन त गुजराततिर हुन्छ त्यसै यसरी यसरी खोल्न त ढोका भइसक्यो पोपट हाम्रो। हामी चाहिँ निस्किन लाग्यो किनभने पुरै बन्द रहेछ। आज अस्ट्रेलियन डे पनि हो नि त। हामी चाहिँ यतिकै, तर वेबसाइटमा चाहिँ ओपनै देखाएको थियो, तर भइसकेको रहेछ बन्द। त्यही भएर बिचरा बर्थडेको दिनमै यस्तो भयो यसलाई, बिचरा केही भएन। अब जाम्ला टाउन हलतिरै, खैले म बोकिदिन्छु। ब्युटी विथ पेन हो कि के के हो बिचरा। ल ठिक छ, भएन, तर फोन पनि उठाएन कि। अब हामी पनि अब यस्तो बुकिङ गर्नु पर्दो थियो, बुकिङ पनि नगरिकन आएको।
बुकिङ गरेको भोलिको आज।
भोलिको रहेछ डेट, आजको थिएन नि त, त्यही भएर नि होला कि बन्द रहेछ नि त, त्यही भएर होला। ल निस्किएको है त, हामी हिँड्दैछौँ है। अब चाहिँ यसो आफैले अब म्याप हेर्दै एउटा राम्रो खानाको लागि ठाउँ खोज्दै हिँडेछौँ। सही हो, यहाँ राम्रो लाग्यो मलाई यता डेकोरेसनहरू पुरा। अब डेकोरेसनहरू झिलिमिली रहेछ कि यता पुरै। नानी यहाँ पनि रहेछ त, लेफ्ट साइडमा हेर्न,
राम्रो यार।
खुल्ला रहेछ त बरु। ल हामी चाहिँ यहाँ आएको है, सही हो है। ओए म्या दामी लाग्यो मलाई त, सही हो। अब हामीले चाहिँ एउटा फाइन्ड गरिहाल्यौँ, यहाँ चाहिँ जाने भनेर हेर्दैछौँ। हँ?
प्यारामाटाको पनि सेम यही हो कि।
ए सही हो।
एउटा क्रिस्पी चिकनको युज गर्छ।
ल ल सही लाग्यो, हामी चाहिँ आइसक्यौँ है भित्र। सही हो ल। सो म चाहिँ हेर्नु लाग्यो अहिले चाहिँ यहाँ यसो वासरुममा आएको थिएँ होइन। अनि हामी आएको चाहिँ थाई रेस्टुरेन्टमा, एकदम बवाल रेस्टुरेन्ट रहेछ, डेकोरेसनहरू बवाल थियो। अघि पहिला गएको ठाउँमा चाहिँ बन्द रहेछ होइन। सो त्यहाँ चाहिँ एकदम यहाँ आएको थियौँ कि, अनि एकदम राम्रो रहेछ, खानाहरू अर्डर दिइसकेका छौँ। अनि त्यही हो गाइस, अब चाहिँ खाना के के आउँछ भनेर म देखाइहाल्छु तपाईँहरूलाई चाहिँ। त्यही हो, टोइलेटमा आइरहेछ कि पुरा छिर्के पनि आएको। ल यस्तो छ है गाइस। ल बाहिर गएर भेटौँला, एकदम बिजी हुने रहेछ ठाउँ फेरि, लास्ट धेरै मान्छेहरू। थाई होटेल अन्त बारहरू बारे थाई मान्छेहरू चाहिँ धेरै आउँदो रहेछन् त्यहाँ फेरि, नेपालीहरू।
बर्थडेको भएर यसो बाहिर डिनर गर्न आएको।
ल भिनाजु पनि आयो। ल thank you.
के मिठो होइन यो।
ए ल ल
खाली फ्लेभर के
टेस्ट गरौँ, ल ल टेस्ट गरौँ, ल ल ल।
छोडौँ न।
के भने बिना रिसाउनु हो क्या। माछा मिठो थियो है, ए माछा अरे यो विङ्स मिठो थियो है, खाइसक्यो भने। ल ल happy Birthday नानी, ल ह्याप्पी बर्थडे है त।
Cheers, happy birthday to me.
ल
मेरो त ठिकै ठिकै भोड्का ऊ वाला
मिठै छ तर भोड्काको फ्लेभर आउँदो रहेछ क्या,
मेरो अल्कोहल कुनमा र भोड्का मेरोमा छ, सबैमा होइन।
मिठो छ। यसमा पनि छ नि, मिक्स छ नि यसमा, सबैमा छ सायद, कुनै कुनैमा। हाम्रो अर्को यो ल्याम्पको यो स्टिक हो के पनि आइपुग्यो है, सही छ।
ल्याम्ब कटलेट छ स्टिक होइन।
ए ल्याम्प कटलेट अरे यो नि आयो। ड्रिङ्क्स त यो भइहाल्यो, यो ड्रिङ्क्स चाहिँ मेरो अलिक कडा रहेछ क्या, सो यो चाहिँ चाख्नु पर्ने हुन्छ। अब फोटो खिचिदिनु पर्यो अरे यहाँ फेरि। सही हो क्या, माथि चाहिँ सही लाग्यो मलाई। ओए हाथी होइन त। ओ यहाँ चाहिँ पुरा मान्छेहरू बसेर यहाँ टेबल टेनिस म्याच हेरेर आएको रहेछ नि, सही हो। ल आज अस्ट्रेलियन डे हो नि त, त्यही भएर यहाँ पुरा बसेर म्याच हेर्दैछन्। हामी चाहिँ हेर्दैनौँ किनभने मैले यस्तो केही पनि बुझ्दिनँ। सही हो। तिनवटा रहेछ डिस्प्ले पनि, एउटा दुइटा तिनवटा। सही हो क्या, मजाको साथ हेरिरहने क्या, कोही सुतिरहन् बसेर मजा छ, कोही पुरा कुकुरहरू खेलाइरहने यहाँ। त्यहाँ फेरि छतमा घाँस छ है, अचम्म अचम्मको देख्न पाइन्छ क्या यहाँ फेरि। सही हो। यता फेरि छुट्टै चलिरहेको भिनाजुको भिडियो के भयो। ल ल हामी चाहिँ यहाँ हिँड्नु पर्ने हुन्छ यसरी। ए ल ल ल खोला र नाला कटेर हिँड्नुपर्छ हामी है त है साथीहरू भने जस्तै त्यहाँबाट यहाँ आइपुग्यो म। गाइज भ्युज हेरौँ, भ्यू हेरौँ, भ्यू। सो गाइज म आजको भिडियो त्यतिर इन्ड गर्छु होइन। यो चाहिँ 2-3 दिनपछिको क्लिप हो, सो भर्खर इन्ड गर्ने टाइम पाएँ मैले चाहिँ होइन। सो त्यही हो गाइज, भिडियो यतिर इन्ड गर्छु। Thanks for watching. के कस्तो लाग्यो लाइक सेयर कमेन्ट, सेयर होइन लाइक कमेन्ट सब्सक्राइब नयाँ हुनुहुन्छ भने गर्नु होला। त्यही हो, म चाहिँ अहिले कामबाट फर्किँदैछु कि। सो त्यही हो guys, see you in next vlog, bye bye.